गेजिङ र देन्तामलाई जोड्ने मूल सडक बन्द भएपछि जनजीवन अस्तव्यस्त बनेको छ। मुख्य रूपमा देन्ताम नजिक नवीन पुल छेउको सडक खोलाले लगेको छ भने लिचिङ गोलाइ नजिक टेङखोलामा भलले रोड भत्काएपछि गेजिङ र देन्तामको रोड अवरुद्ध भएको हो। अर्कोतिर देन्तामलाई जोड्ने पुरानो सडक गत बर्खाको बाढले लगेको थियो। हाल सडकको निर्माण कार्य बन्दै गरेको भए तापनि अविरल वर्षाका कारण काम हुन सकेको छैन। सीमा परिसरमा रहेका केही घरहरू जोखिमपूर्ण बनेका छन्। आज समष्टि विधायक सुदेश कुमार सुब्बाले निरीक्षण भ्रमण गर्नुभएको छ। यसैगरी जिल्लालाई जोड्ने वैकल्पिक मार्ग नवीन पुलको सडक खोलाले लगेको छ। अर्कोतिर यसै क्षेत्रको उत्तरी र सोपाखालाई जोड्ने सडक मार्ग सिम्फोक इसाङले खोलाले सबै तहस नहस बनाएको छ भने सोपाखा कालापानी बनेको छ। स्मरण गराइन्छ, उत्तरीदेखि सोपाखा गाउँ भएर जाने सडक भारत नेपाल सीमा क्षेत्र चिवा भन्ज्याङलाई जोडेको छ। सोपाखा भारतको नेपालसँग जोडिएको अन्तिम गाउँ हो, जहाँ जानका निम्ति सिम्फोकको इसाङले खोला तर्नुपर्ने हुन्छ भने अविरल वर्षाका कारण खोला उर्लिँदा गाउँलाई नै जोखिम बनाएर सडक भत्किएको छ। सोपाखा, लिङ्गे, कुनाबार, ढाँडगाउँ, माझबारी र कुमुक सेपी गाउँका नागरिकहरूलाई सौदा पात्र कार्यालयमा ओहोरदोहोर गर्नका लागि समस्या भएपछि स्थानीयको सहयोगमा मुढेपुल निर्माण कार्य अहिले युद्ध स्तरमा भइरहेको छ। अर्कोतर्फ यसै बाटो भएर सिमानामा जुटेका सुरक्षाकर्मीहरूको सौदापात गर्ने सडक मूल सडक हो, जो गत वर्षको बाढले सडकलाई ठूलो नोक्सानी बनाएको थियो भने यस वर्ष फेरि पुरानो घाउ बल्झिएको छ, जुन मार्ग सीमा सडक पनि हो। यसबाहेक मानेबुङ देन्ताम क्षेत्रका अन्य केही स्थानमा गाउँलाई जोड्ने बाटोघाटो बन्द भएका छन्। मूल रूपमा गेजिङ जिल्लालाई जोड्ने मूल सडक 2 दिनसम्म सुचारू बन्ने जानकारी प्राप्त भएको छ। यस मार्ग भएर हिगाउँ, बर्मेक, कलुक, सोरेङ आदि स्थानका मेनलाइन गाडीहरू गुडेका छैनन्। आज पहिरोबाट प्रभावित क्षेत्रको स्थिति बुझ्नका लागि क्षेत्रका विधायक सुदेश कुमार सुब्बाले निरीक्षण भ्रमण गर्नुभयो। यस क्रममा उहाँले पीडितहरूसँग भेटघाट गरी उनीहरूको अवस्थाबारे जानकारी लिनुभएको छ। पीडितहरूको समस्या र आवश्यकताहरू नजिकबाट अवलोकन गरेपछि विधायकले राहत काम कार्यलाई तीव्रता बनाउन र प्रभावित परिवारको पुनर्वासमा शीघ्रता ल्याउन सम्बन्धित अधिकारीहरूलाई निर्देश दिनुभयो। उहाँले प्रभावित क्षेत्रको स्थितिका लागि दीर्घकालीन समाधानको खोजी गर्न सरकारसँग माग गर्ने बताउनु भएको छ। सरकारले छोटोभन्दा छोटो पुनर्वास कार्यमा अघि बढाउने धारणा राख्नुभयो। यो भ्रमणले पीडितहरूमा आशा र भरोसा बढाएको छ भने स्थानीय प्रशासनलाई समस्या समाधानको दिशामा अघि बढ्न सल्लाह दिनुभएको छ।